रश्मि शेखर सुवेदी। म 6:15मा यो घरभित्र यहाँ बाइक पार्किङ गरेर यहाँ बत्ती बालेर यो लाइट अन गरेर म भित्र पस्दाखेरि मेरो घरको दक्षिणपट्टिको ढोका यसरी फुटाइएको थियो। त्यसपछि म आत्तिएर माथि चढेँ। हेर्दै जाँदाखेरि सबै ताला लगाएका कोठाहरूमा यहाँ ग्यासको सिलिन्डर ल्याएर
अचम्म। भाइ, यो त के कस्तो चोरले चाहिँ यो ताला लगाएको थिएन।
यो ताला लगाइरहेको कोठाहरूमा
अचम्म नि
यस्तो छ।
आमाको सुनहरू खोइ थिएन होला, अब मलाई त केही थाहा छैन।
यसपछि पनि यो छ। यो कोठामा के नभइकन हुने अरू केही होइन, आमाका आफ्ना सुनहरू। यसरी म भित्र यो फुटाएर ग्यासको सिलिन्डर यो ताला लागिरहेको छ, यहाँ पनि ताला लागिरहेको छ। यसरी राखेर यो मेरो आफ्नो पर्सनल बेडरुम हो। यहाँको स्थिति यो छ। मेरो दराज यहाँ छ। यो दराजको सबै लत्ता कपडाहरू टाएको छ, काम लाग्ने चिजहरू केही छैन। यसरी भएको छ। यहाँ सबै सुत्ने कोठा यही हो। यहाँ मेरो भर्खरै अस्तिको दिन साथीहरूबाट कलेक्सन गरेर केही रकमहरू ऋण पानी तिर्नुपर्ने थियो। मैले माग्जोग गरेर ल्याएको थिएँ। लगभग 6 लाख रुपियाँ थियो होला त्यो। मैले ब्याङ्किङ गर्न पाएको थिएँ। त्यो पैसासहित यहाँ सबै चिजहरू सबै खाली छ। साथीहरूको सक्यो। त्यसपछि
त्यो रोकेर कसले लिएर हाम्रोमा गाईमा डुलेर
यो आमाको कोठा हो। यहाँमा छिरेर म गइरहेको छु। आमाका यहाँ सुन चाँदीहरू, सुनका गहनाहरू के राख्नु छ। आमा एक्सिडेन्ट भएर अहिले हाम्रो डिआइजी, सशस्त्र डिआइजी पूर्वाञ्चल कोशी प्रदेश प्रमुखको क्वार्टरमा रहनुहुन्छ। उहाँ एक्सिडेन्ट भएर अहिले उपचार भइरहेको हुनाले अनि यहाँ यो किसिमको स्थिति छ।
हेर्नु त।
यहाँबाट पनि सबै उठाएको छ।
खुसीले नि फेरि कस्तो टाइम लाएर गर्दाखेरि नि के न है, कोही नआएको आँट हो नि त यो त ठुलै।
अब यतापट्टिको यही ढोकाको टाइम मात्रै मसँग
अनि यहाँ पिताजीका यी भागवतका पुस्तकहरू राखेको ठाउँ हो। यहाँ पनि खोलेको छ। यसदेखि पछाडि पनि खोलेको देखिँदैन।
हेर त, अब त्यहाँ उतापट्टि पनि खोलेको छ,
छैन,
उतापट्टि खोलेको छैन भने
किन खोल्थ्यो उता? ठुलो आँटेको छैन।
हरिकष्ट बारेछ के खोज्नलाई नि।
अनि एउटा मात्रै मान्छे त छैन यो, होइन?
होइन, हिँड्यो भनेर थाहा पारै भयो। किनभने म त्यतिखेर 4:30 4:45मा हिँडेको मान्छे, अब अरू बेला पनि म
यहाँ हेर्नु न, उयो काट्ने चाहिँ कहाँ थियो त?
म पनि अघि यसो तल
त्यतिखेरै हो जाने जाँदा चाहिँ।
रबिन भाइ,
हजुर,
पुगेर आएँ।
उयो काट्ने चाहिँ कहाँ थियो?
यो दाउ तलैबाट ल्याएको छ हौ, तल थियो नि त दाउ, बाक्साको यो दाउ थियो नि त।
तल थियो।
राख्ने पनि
यो त सबै थोक थाहा भएको मान्छे त यहाँ छ, यो यहाँ छ, यो अचम्म छ त हौ यो त।
अँ, त्यही त, एकदम थाहा भएको मान्छे।
अचम्म त हो त हौ।
त्यही त, यो दाउ यहाँ राख्छ, त्यो दाउ
अँ।
थाहा भएको मान्छे, त्यही त नि।
बाक्साको तल राखेको दाउ कसरी देखिन्छ भने त लु। यो त दाउ पनि थाहा पायो अनि यो मान्छे पनि हिँड्यो भन्ने थाहा पाएकै हो क्या सबै। अघिदेखि जिउ चर्चो गरिरहेको थियो। दाजु त बाहिर जानु,
बाहिर
दाजु बाहिर हुनुहुन्थ्यो नि त।
दाजु त प्रायः बाहिरै
आउँदै थियो, भर्खर
कहिले आउनुभएको दाजु?
हिँडिरहनुहुन्छ नि त। दाजु त
आइपुग्नु
6 15 भएको थियो दाजु आउँदा।
अब त्यतिखेर दिउँसो बस्नुहुन्न, राति जहिले दाजु आउनुहुन्छ।
म 6:15मा आएको अहिले।
दाजु 6:15मा आउनुभयो, मलाई बोलाउनु भयो।
गाडी 4:30मा हिँडेको छ, 6:15मा आएको छ।
म त तपाईँले फोन गर्दाखेरि केही भयो भने चाहिँ मलाई कस्तो हजुर त्यति फोन गर्नु नि तपाईँले केही काम गर्नु,
अँ।
त्यति बिचमा यो जम्मा।
अनि म त हात छुटै।